सबैलाई जय मसीह। हामी सबै वचनको भागमा आएका छौँ। यहाँ सबैलाई स्वागत छ। मैले स्लाइड यहाँ रहेनछ र मैले अलिक वचनलाई परिवर्तन गरेँ र परिवारको विषयमा केही कुरा भनेर हामी आज वचनलाई सुरु गर्न चाहन्छौँ। र मलाई खुसी लाग्यो, पास्टरले नानीको लागि प्रार्थना गर्नुभयो। र म यहाँ आग्रह गर्न चाहन्छु, त्यसलाई जोड्दै हामी हरेक आमा बुवाले आफ्नो नानीहरूलाई प्रार्थना गर्नुपर्छ। तीतसको 2 अध्यायको 5-6 ले भन्छ, आमाहरूले आफ्ना छोरीहरूलाई सिकाउनुपर्छ। कतिजना यहाँ आमाहरू हुनुहुन्छ, आफ्नो छोरीहरूलाई सिकाउनुपर्छ। हो, तीतसको 2 अध्यायमा लेखेको छ, जवान आमाहरूले चाहिँ जवान छोरीहरूलाई सिकाउनु भन्छ। त्यस कारण म आमाहरूलाई पनि आग्रह गर्न चाहन्छु, आजको वचनद्वारा म के हौसला दिन चाहन्छु। 2 अध्यायको 5 पदमा, 3 पद, यसरी नै वृद्ध स्त्रीहरू आचरण व्यवहारमा सदल हुनुपर्छ, बदखुवाई नगर्ने, धेरै मद्यपान नगर्ने हुनुपर्छ भन्ने आदेश देऊ। जो असल छ तिनीहरू त्यही सिकाउँ र तिनीहरूले तरुणीहरूलाई आफ्नो पति बालबच्चालाई प्रेम गर्न र तिनीहरू समझदार, पतिव्रता, घरजन गर्न सक्ने, दयालु र आफ्नो पतिको अधीनतामा रहने हुनलाई तालिम देऊ, ताकि परमेश्वरको वचनको निन्दा हुन नपाओस्। हामी सबैले भन्छ आमेन। आउनुहोस्, हामी प्रार्थना गर्छौँ। पिता, धन्यवाद। यो वचनलाई हामी सुरु गर्छौँ। पवित्र आत्माले नै अन्तसम्म हामीलाई अगुवाई गर्नुहोस्। अनि तपाईँ भन्नुहुन्छ, जसको कान छ त्यसले सुनोस्, परमेश्वरले मण्डलीलाई के भन्नुहुन्छ। येशू प्रभुको नाउँमा आमेन। मेरो जुन टपिक मैले ल्याएको थिएँ, मैले स्लाइड्सहरू सोचिरहेको थिएँ, तर अब जे भए पनि हामी प्रभुको वचनबाट परिवारको बारेमा म तपाईँहरूसँग केही कुरा बाँड्न गइरहेको छु। बाइबलले भन्दछ, आमाहरूले आफ्ना नानीहरूलाई सिकाउनुपर्छ। कस्तो राम्रो, पास्टर आमाले हाम्रो सिस्टर चोको परिवारबाट अहिले हामी नानीलाई प्रार्थना हुँदै थियो। बडो राम्रो कुरा। म यहाँलाई आग्रह गर्न चाहन्छु, आमाहरूले आफ्ना छोरीहरूलाई सिकाउन्। यहाँ चाहिँ नेपाली बाइबल चाहिँ तरुनी छोरी भनेको छ, पुरानो बाइबलमा चाहिँ जवान छोरीहरू भनेको छ। र जवान छोरीहरूलाई आमाहरूले सिकाउन्। यहाँ सबै यतापट्टिको आमाहरूले सबैले मसँग भन्नुहुन्छ आमेन। बाइबलले भन्दछ आमाहरूले आफ्ना छोरीहरूलाई सिकाउन्। यसको कतिजना आमा हुनुहुन्छ, हात उचाल्दिनुहुन्छ आमाहरू? आमाहरू धेरैजना आमा हुनुहुन्छ। ओके, अब आमाहरूको जिम्मेवारी तीतसले भनेको, मैले भनेको होइन, परमेश्वर वचनले भन्दैछ, आमाहरूले आफ्ना जवान छोरीहरूलाई सिकाउन्। अनि त्यसको अन्तिम परिणाम हेर्नुहोस् त, 5 त्यसको कन्सिक्वेन्सेस छ, त्यसको परिणाम रिजल्ट के हुन्छ, रिजल्ट हेर्नुहोस् त के भन्छ, हेर्नुहोस् त, ताकि परमेश्वरको वचनको निन्दा हुन नपाओस्। 5 को अन्तिम पदमा, ताकि परमेश्वरको वचनको निन्दा हुन नपाओस्। अनि हामी सबैले भन्नुपर्छ आमेन। यदि आमाहरूले छोरीहरूलाई सिकायो भने के हुँदैन अरे? परमेश्वर वचनको निन्दा हुँदैन। किन भन्नुहोस् त? हाम्रो छोरीहरूले राम्ररी बिहा गर्छन्, हाम्रो छोरीहरूले पनि राम्ररी परिवार चलाउँछन्, त्यसबाट प्रभुलाई महिमा हुन्छ, प्रभुको नाउँको बदनाम हुँदैन। त्यसकारण आमाहरू, तपाईँको जिम्मेवारी परमेश्वरले हामीलाई सुम्पर्नु भएको छ कि आफ्ना छोरीहरूलाई सिकाउनको लागि, ताकि हाम्रो छोरीहरूले गलत काम नगर्नु, भविष्यमा गएर राम्ररी विवाह गर्नुपर्छ। त्यो चाहिँ आमाले अहिलेदेखि सिकाउनुपर्छ। कतिजना आमाहरू हुनुहुन्छ, आफ्नो छोरीलाई बिहाको विषयमा कुरा गर्नु घरमा है। आमाहरू जसको छोरीहरू जवान हुँदैछ नि, टिनेजरहरू 12-13 वर्ष नाग्दैछ भने छोरीहरूलाई परिवारमा राखेर कुरा गर्नुपर्छ। अब मेरो चाहिँ छोरी छैन, त्यस कारण मेरो श्रीमतीको काम चाहिँ अलिक कम भएको छ, तर मेरो श्रीमतीलाई म भन्छु, मण्डलीको छोरीहरू सबै तिम्रै छोरी हो, त्यस कारण तिम्रो काम पनि चाहिँ यो छोरीहरूलाई सिकाउनु। अनि प्रभुलाई धन्यवाद होस्। हामी वर्षमा 7 हप्ता म जहिले पनि हाम्रो वर्षको सुरु हामीले चाहिँ अप्रिल महिनामा हाम्रो फिस्कल इयर भन्छ, यहाँ जनवरीमा सुरु हुन्छ अमेरिकामा, तर हाम्रो नयाँ वर्ष चाहिँ वार्षिक फिस्कल इयर भन्छौँ, बजेटको भन्छ, बजेट भाषण गर्छ नि, त्यो चाहिँ नयाँ वर्ष चाहिँ हाम्रो चर्चको चाहिँ हामी अप्रिलमा सुरु गर्छौँ, नेपाली वैशाख महिना भएको कारणले। अनि पहिलो 5 हप्ता चाहिँ म पारिवारिक शिक्षा दिन्छु, अनि अर्को 4 हप्ता चाहिँ दिने विषयमा सिकाउँछु, अनि त्यस पछाडि हामी सिकाउने गर्छौँ। किन परिवारको शिक्षा दिनुपर्छ भन्दाखेरि चाहिँ, किनकि परिवारलाई परमेश्वरले आशिष दिनको निम्ति बोलाउनु भयो, तर परिवारभित्र भएको समस्याको कारणले हामीहरू ख्रीष्टको महिमाको कारण आज हुन नसकेको एउटा कारण चाहिँ के छ भन्दा, हाम्रो गवाहीहरू कमजोर भएको कारण चाहिँ आज हामीले आफ्नो नानीलाई नसिकाएको कारण यसको हाम्रो जिम्मेवारी छ। यसका आमाहरूलाई परमेश्वर वचनले भन्नुहुन्छ आफ्ना छोरीहरूलाई सिकाउनु, ताकि सिकायो भने चाहिँ त्यसको परिणाम चाहिँ के हुन्छ हेर्नुहोस् त, रिजल्ट चाहिँ के हुन्छ त, ताकि परमेश्वरको नाउँको निन्दा हुँदैन। अहिले अब अमेरिका त मलाई थाहा छैन हाम्रो छोरीले के गर्दैछन्। नेपालमा धेरैजना छोरीहरू परमेश्वरको इच्छा बिना भागेर बिहा गर्ने थुप्रो भएर गइराखेको हामी देखिरहेका छौँ। अनि मैले 7 वर्ष भयो मण्डलीमा प्रत्येक वर्षमा 7 चोटि चाहिँ 7 हप्ता चाहिँ परिवारको विषयमा शिक्षा दिएको छु। अहिले मलाई खुसी लागेको छ, गएको 7-8 वर्ष भयो मण्डलीमा भागेर चाहिँ गएको छैन छोरीहरू, खुसी नै लागेको छ। किनकि हाम्रो छोरीहरूलाई सिकायो भने सिक्छन्, तर सिकाउनु चाहिँ पर्छ। यसका आज कतिजना छोरीहरू हुनुहुन्छ जो बिहा गर्नुभएको छैन। हाम्रो छोरीहरूले यो कुरालाई बुझ्नु पर्दछ, तपाईँको विवाहद्वारा, तपाईँको जीवनद्वारा प्रभुलाई कसरी महिमा ल्याउने, अनि त्यसको लागि आमाले तयार गर्नुपर्छ। यसको आमाहरूले आफ्नो छोरीलाई सिकाउनु अरे के सिकाउने जस्तो यसो भन्छ, ताकि आफ्नो छोरीहरू, जवान छोरीलाई सिकाउनु, तिनले आफ्नो पतिव्रता बालबच्चालाई राम्ररी प्रेम गर्न सकुन्, भविष्यमा बिहा गऱ्यो भने श्रीमानलाई कसरी माया गर्ने, परिवार कसरी चलाउने, नानीहरू कसरी हुर्काउने, त्यो चाहिँ आमाले सिकाउनु भन्दैछ यहाँ। श्रीमानलाई कसरी माया गर्ने, जतिजना छोरीहरू बिहा भएर गएका छन्, तपाईँले आफ्नो छोरीलाई सिकाउनु पर्छ श्रीमानलाई कसरी माया गर्ने भन्ने विषयमा। अनि त्यसको उदाहरण चाहिँ हामी आफै पनि हुनुपर्छ। फेरि आमाहरू तपाईँले चाहिँ श्रीमानलाई माया गर्नुहुन्न भने छोरीलाई मात्रै माया गर्छ श्रीमानलाई भनेर मान्दैन फेरि। त्यो चाहिँ अब आमाहरूले नै श्रीमानलाई माया गरेर देखाएको हुनुपर्छ, एउटा जिम्मेवारी छ। यसको आमाहरू श्रीमानसँग झगडा भइहाल्यो भने चाहिँ छोरीहरूको अगाडि, नानीको अगाडि झगडा चाहिँ नगर्नु, भइहाल्यो भने मिलेर छुटेको पनि देख्नुपर्छ छोरीहरूले। अनि झगडा भइहाल्यो भने चाहिँ झगडा गर्दा चाहिँ कोठा थुनेर गर्नु है आमा बुवा है, कोठा चुप लगाउनुपर्छ, जति बाजे पनि कोठैभित्र बाज्नुपर्छ। अनि अन्तिममा निस्कँदा चाहिँ अँगालो मारेर निस्कनुपर्छ। अब त्यो मजा आउँदैन, मजाले बाजिन्छ कोठा थुनेर, अनि निस्किँदा पनि अँगालो मारेर निस्कनुपर्छ। तपाईँ याद गर्नुहोस् त, तपाईँले नानीको अगाडि बाज्नुहोस् त, आमा बाउ झगडा गरेर देखेपछि त्यो सानो नानी छक्क पर्दै हेरिरहन्छ, रातोतिर हुन्छ, बाउले झगडा गर्दा त अनुहार पनि बिगार्छ, झसङ्ग पनि हुन्छ, बाउतिर लागु कि आमातिर लागु भनेर नानी कन्फ्युज हुन्छ। त्यसकारण नानीको अगाडि कहिले झगडा गर्नु हुँदैन। झगडा भइहाल्यो भने पनि नानीकै अगाडि मिलेर जानु हुँदैन। कहाँ आउँदैन एउटा गुड फाइट भन्छ, फ्यामिलीमा पनि राम्रो कोही बेला हुन्छ मनमुटाव, तर त्यो चाहिँ कोठा थुनेर मात्रै गर्नुपर्छ। पब्लिकमा नानीको अगाडि कहिले झगडा नगर्नु। नानीको अगाडि इनकेस झगडा भइहाल्यो भने चाहिँ नानीकै अगाडि अँगालो मारेर छुटेको नानीले देखेन भने त्यसले जहिले पनि नकारात्मक प्रभाव नानीमा पर्छ। अनि पछि तपाईँको छोराछोरीले बिहा गरेर गयो भने पनि ठ्याक्कै आमा जस्तै हुन्छ झगडा गर्ने। तपाईँलाई थाहा छैन बुवाहरू, तपाईँको धेरै चरित्र छोरामा ठ्याक्कै छ। छोराहरू याद गर्नुहुन्छ, तपाईँको बुवाको धेरै चरित्रहरू हामीले बोकेर ल्याएका छौँ। मेरो बुवाको धेरै कुरा मैले चाहे पनि नचाहे बुवासँग भएको धेरै गुण मसँग छ, अनि मेरो धेरै गुणहरू मेरो छोरामा पनि सरेर गएको छ, राम्रो गुणहरू, नराम्रो गुणहरू। त्यसको बाइबलले भन्दछ आफ्नो छोरीहरूलाई सिकाउँ। छोरीको बिहा भएको छ भने चाहिँ श्रीमानलाई कसरी माया गर्ने आमाले भन्दै गर्नुपर्छ। यसो फोन भयो भने पनि छोरी एटलान्टामा छ, जर्जियामा छ भने पनि छोरी के छ, ज्वाइँलाई धेरै माया गर्नु है भनेर यहाँबाट भन्नुपर्छ फोनमा। कस्तो चाहिँ ज्वाइँ पाइस् हौ तैँले, तेरो ज्वाइँ त केही काम नगर्ने, लुकुर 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 कुदिँदैछ ज्वाइँ, कस्तो चाहिँ ज्वाइँसँग बिहा गरेछौ, कहिले नभन्ने एउटा फोन गर्दा कस्तो बेकारको ज्वाइँ पाइस्, दिमाग नभएको चाहिँ ज्वाइँ पाइस् तैँले। त्यस्तो कहिले नभन्नु ज्वाइँको बारेमा। ज्वाइँले यो कुरा सुन्यो भने के हुन्छ, सासूलाई भेट्न आउँदा केरा फलफुल नलिआउँछ। पहिला त सासूले त फलफुल ज्वाइँले भेट्न आउँदा ल्याउँथ्यो, अब ल्याउनु छोडेको सासूले जहिले ज्वाइँको बारेमा नराम्रो भनेको कारण। यसैले आमाहरू बाइबलले भन्दछ आफ्नो छोरीहरूलाई तिमीले सिकाऊ ताकि तिनीहरूले आफ्नो श्रीमानलाई माया गरून्, नानीहरूलाई माया गरून्। यसकारण आमाहरूलाई म आग्रह गर्न चाहन्छु, आफ्नो नानीहरू छोरीहरूलाई सिकाउनुहोस् अहिलेदेखि। छोरीले कसरी व्यवहार गर्नुपर्ने, परिवार कसरी चलाउने, घर जम गर्ने, समझदार, पतिव्रता, घर जमाउन सक्ने, दयालु, आफ्नो पतिका अधीनतामा हुने सिकाउनु। अधीनतामा, श्रीमानको अधीनतामा कसरी रहने। अब यो अधीनता भन्ने कुरा चाहिँ बडो महत्त्वपूर्ण कुरा छ। अधीनता भनेको तिनवटा कुरा हामीले याद गर्नुपर्छ, आमाले सिकाउनु पर्ने कुरा चाहिँ। अधीनता परमेश्वरको आज्ञा हो। दोस्रो कुरा, अधीनतामा रहनु भन्ने कुरा चाहिँ मौका हो। तेस्रो कुरा, अधीनता भन्ने कुरा चाहिँ गहना हो।
श्रीमानको दिदीबहिनीको कुरा बुझ्नुपर्छ। बाइबलले भन्छ पत्नी हो आफ्नो पतिको अधीनतामा बस्छ। त्यसको अर्थ तिनवटा कुरा छ। पहिलो कुरा चाहिँ यो चाहिँ परमेश्वरको आज्ञा हो। दोस्रो कुरा यो चाहिँ यो हाम्रो लागि मौका हो। अनि तेस्रो कुरा चाहिँ यो चाहिँ गहना हो। तपाईँले पहिलो पत्रुसको पत्र आउनुहोस् त, पहिलो पत्रुसमा पत्रुसले के लेख्दैछ? पत्रुसले यसरी लेख्दछ, हेर्नुहोस् त 3 अध्यायमा, पत्नी हो, 3 अध्यायको 1 पदमा, पत्नी हो तिमीहरू पनि आफ्नो पतिको अधीनतामा रहौ, यसरी तिनीहरूले वचन पालन गरेर नगरे तापनि आफ्नो पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूको मनको परिवर्तन हुन सक्छ। तिमीहरूका जीवनको शुद्धता श्रद्धा देख्दा तिनीहरूले तिनीहरूको मन परिवर्तन हुनेछ। कतिजना श्रीमानहरू विश्वासी छैनन्। बाइबलले यसो भन्छ, जसको श्रीमानहरू विश्वासी छैनन्, यदि श्रीमती चाहिँ श्रीमानको अधीनतामा बस्यो भने चाहिँ बाइबलले यसो भन्छ, उसले प्रभुलाई विश्वास गरेन भने पनि तपाईँको जीवनको शुद्धताको अधीनताको कारणले उसको जीवन परिवर्तन हुन्छ। हालेलुया। यस्तो दिदीबहिनीहरू जसको श्रीमान विश्वासी छैनन्, बाइबलले यसो भन्छ, तिनीहरू अधीनतामा बसे भने र तिनीहरूको श्रीमानले वचन पालन नगरे तापनि, प्रभुलाई विश्वास नगरे तापनि, शब्द बिना पनि तिनीहरूको मनको परिवर्तन हुनेछ। दिदीबहिनीले केही बोल्नै पर्दैन अरे, बोलेन भने पनि आचरणको कारणले, चरित्रको कारणले के हुनेछ अरे त? तिनीहरूको श्रीमानले प्रभुलाई चिन्नेछन्। अन्य जाति श्रीमानहरूले पनि प्रभुलाई चिन्नेछन्। यसकारण जतिजना श्रीमानहरूले प्रभुलाई चिनेका छैनन्, दिदीबहिनीले यो कुरा याद गर्नुपर्ने जरुरी छ। त्यो चाहिँ श्रीमान प्रभुमा विश्वासी नभए तापनि उनीहरूको अधीनतामा बस्न आवश्यक छ। अनि 3 पददेखि केशका श्रृङ्गार, सुनको गहनापात, दामी वस्त्रहरू तिम्रो बाहिरी श्रृङ्गार पटार नहोस्, तिमीहरूको भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाऊ र परमेश्वर दृष्टिमा साह्रै मूल्यवान पनि यो छ, किनकि यसै किसिमले अघि अघिका परमेश्वरमा आशा राख्ने पवित्र स्त्रीले श्रृङ्गार गर्थे र आफ्नो पतिको अधीनतामा बस्थे। उहिले उहिले चाहिँ पतिको अधीनतामा बस्थे अरे। अनि साराले तल आएर हेर्नुहोस् त, साराले पनि आफ्नो अब्राहमलाई स्वामी भनेर बोलाउँथे अरे, स्वामी भनेर बोलाउँथे अरे श्रीमानलाई, आदर गरेको कारण स्वामी। दिदी पनि श्रीमानलाई के भन्नुहुन्छ तपाईँ? औ धनेको बाउ। अहिले त हाम्रो नेपालको पहाड पहाडमा जानुपर्छ, कम्ती रमाइलो हुँदैन। श्रीमानलाई चाहिँ त भन्छ, कुखुरालाई चाहिँ तपाईँ भन्छ। श्रीमान कता हो? त्यहाँ छ भन्छ। कुखुराको त चर्नु जानुभएको छ भन्छ। कुखुराको चर्नु जानुभएको छ अरे। ए मेरो श्रीमान त यही नै छैन भन्छ। ए घुमिरहेछ मेरो बुढो बेकामको छ। दिदीबहिनी कहिले नभन्नु, बाइबलले भन्छ आफ्नो पतिलाई अधीनतामा बस्नु, किनकि सारा पनि श्रीमानको अधीनतामा बसिन अरे र श्रीमानलाई स्वामी भनेर बोलाउँथे। अनि बाइबलले त्यो स्त्रीलाई भन्दछ, त्यो स्त्री चाहिँ कस्तो स्त्री हो अरे? पवित्र स्त्री हो, the Holi woman, पवित्र स्त्री। बाइबलले बडो मिठो कुरा लेखेको छ। दिदीबहिनीलाई बाइबलले के भन्छ? पवित्र स्त्री। सबैले मसँग भन्छ पवित्र स्त्री। बाइबलले भन्छ पवित्र स्त्रीहरू। अनि पवित्र स्त्रीहरूले के गर्छ अरे? पतिको अधीनतामा बस्छ। अनि पवित्र स्त्रीहरूले चाहिँ दोस्रो कुरा पनि गर्छ, त्यो चाहिँ बाइबलले यसो भन्छ, तिनले परमेश्वरमा भरोसा राख्छ। पवित्र स्त्रीहरूले श्रीमानको अधीनतामा बस्छ, पवित्र स्त्रीहरूले परमेश्वरमा भरोसा राख्छ। 5 पदमा हेर्नुहोस् त, पहिलो पत्र 3:5 किनकि यस किसिमले अघि अघिका परमेश्वरमा आशा राख्नेहरू, दिदीबहिनीहरू आशा राख्नेहरू, परमेश्वरमा भरोसा राख्ने स्त्रीहरू। अनि यो दिदीबहिनीहरूले चाहिँ परमेश्वरमा पनि भरोसा राख्छ अरे। पवित्र स्त्रीले चाहिँ परमेश्वरमा भरोसा राख्छ अनि श्रीमानको अधीनतामा पनि बस्छ, भरोसा राख्छ परमेश्वरमा। तपाईँ जुनसुकै परिस्थितिमा पनि के तपाईँ परमेश्वरमा भरोसा राख्न सक्नुहुन्छ? तपाईँको दिनहरू भविष्यमा कस्तो हुन्छ मलाई थाहा छैन हाम्रो दिनहरू, तर पवित्र स्त्रीले चाहिँ परमेश्वरमाथि भरोसा राख्छिन्। आउने दिनको बारेमा उनी डराउँदिनन्, किनकि उनले परमेश्वरमाथि भरोसा राख्छिन्। बडो मिठो कुरा लेखेको छ। अनि तेस्रो कुरा चाहिँ छ, पवित्र स्त्रीहरूले चाहिँ आफ्नो पतिको अधीनतामा बसेर श्रृङ्गार पटार पनि गर्छ अरे। अनि उनीहरू चाहिँ भित्री रत्नले सजाउँछ अरे, भित्री गहना। अनि अधीनता भने तेस्रो चाहिँ गहना हो। के हो अरे त यो? गहना। दिदीबहिनी श्रीमानको अधीनतामा बस्नु चाहिँ एउटा गहना हो अरे। अनि यहाँ के भनेछ भने चाहिँ त्यस्तो गहना हो अरे, भित्री हृदयको भलो र शान्त आत्माको अविनाशी रत्नले तिमीले सजाऊ, जो चाहिँ परमेश्वर दृष्टिमा बहुमूल्य छ।
मलाई खुसी लाग्छ हाम्रो मण्डलीको दिदीबहिनीहरू त्यत्रो धेरै सुन लगाएर चाहिँ आउनुहुन्छ। हाम्रो नेपालमा चाहिँ तिजमा आएपछि दिदीबहिनीहरूको पुरै घाँटी न यसो निहुरिन्छ अरे कि, किन भन्दा तिलहरी ठुलो भयो भने, तिलहरी ठुलो भएर बोक्नु नसकेर नुहेको भयो। बाइबलले यसो भन्छ, भित्री रत्नले सजाओ, त्यो चाहिँ गहना हो। अनि त्यो चाहिँ अधीनतामा हुनेहरूले, अब्राहमले पनि साराको अधीनतामा बसेर सिँगार पटार गरिन् भन्छ। त्यसको दिदीबहिनीहरू, तपाईँ आमाहरू छोरीको लागि उदाहरण बन्नको लागि राम्रो कुरा। मलाई नेपाल क्रिस्चियन दिदीबहिनीहरू मलाई मन परेको कारण चाहिँ के छ, तपाईँ सिम्पल जिउनुहुन्छ, यो चाहिँ राम्रो कुरा हो। साधारण भएर जिउनुहुन्छ। अनि त्यो चाहिँ बाइबलले यसो भन्छ, पतिको अधीनतामा बसेर सिँगार गर्नु भन्छ है। अन्त श्रीमानहरूले चाहिँ यो चाहिँ लुगा नलाउ न ल भने हुन्छ भन्नुपर्छ। चर्चमा जाने बेलामा चाहिँ त्यो कुर्ता लाउ न ल, सारीले राम्रो देख्छ भने पनि लगाएर हिँडिहाल्नु। मेरो खुसीको कुरा हो, मलाई फाटेको प्यान्ट मनपर्छ। कहिले त्यसो नभन्नु अरे है। तपाईँलाई थाहा छ नि उत्पत्ति 3 अध्यायमा के भयो? साराले के अरे उत्पत्ति 3 अध्यायमा कसले एडम र इभले हवाले के गर्यो तपाईँलाई थाहा छ छैन? हवाले सर्पसँग कुरा गरेर एक्लै निर्णय गर्यो, इन्डिपेन्डेन्टली हवाले निर्णय गर्यो। आदम कहाँ थियो जो बेला सर्प हवासँग कुरा गर्दै थियो? आदम त्यहीँ थियो। श्रीमान त्यहाँ हुँदाहुँदै श्रीमतीले आफ्नै निर्णय गरे, अधीनता उनले गएनन्। तपाईँलाई थाहा छ इन्डिपेन्डेन्ट भएर उनी स्वतन्त्र भएर आफ्नै निर्णय गरे। श्रीमान त्यहीँ हुँदाहुँदै श्रीमानलाई पनि सोधेन। श्रीमानको गल्ती हो, तिमी त्यो रुखको फल खानु हुँदैन भनेर भन्नुपर्ने थियो। श्रीमानले पनि केही भनेन। श्रीमतीले इन्डिपेन्डेन्ट भएर स्वतन्त्र भएर आफ्नै इच्छामा हवाले पनि निर्णय गरे। हाम्रो वैवाहिक जीवनमा स्वतन्त्र भएर निर्णय गर्ने कुरा चाहिँ डरलाग्दो कुरा हो। श्रीमानको सल्लाह बिना कुनै निर्णय नगर्नु दिदीबहिनी है, श्रीमानसँग सल्लाह लिनुपर्छ। म उदाहरण दिउँ, तपाईँ कतिजना श्रीमानहरूको काम कम पैसा आय स्रोत थोरै छ भने तपाईँले पनि काम गर्ने इच्छा छ, पैसा बढाउने इच्छा छ भने चाहिँ श्रीमानसँग सल्लाह लिनु। धनको ड्याडी, म पनि काम गरौँ भनेको, अनि अलिकति तपाईँको मात्रै खर्च अलिक कम भयो, त म पनि काम गरौँ भनेको, तपाईँलाई कस्तो लाग्छ भनेर सोध्नुपर्छ। मैले त उहाँ चिकन हाउसमा काम खोजेर आइसकेँ, भोलिदेखि काममा लागेँ, तिमी जेसुकै गर है, त्यसो भन्नु हुँदैन। काम पहिल्यै खोजेर आएर श्रीमानलाई भन्नु चाहिँ हुँदैन, भोलिदेखि काममा लागेँ, त्यसो भन्नु हुँदैन। त्यो चाहिँ अधीनता भन्छ, स्वतन्त्रतामा। तपाईँलाई थाहा छ त्यसले ठुलो समस्या ल्याउँछ। मैले भर्खर एउटा किताब पढ्दै थिएँ, अनि मलाई त्यो किताब पढ्दा साह्रो हृदय छोयो। उनको श्रीमती चाहिँ नर्स हुन्छ, नर्सले त धेरै पैसा कमाउँछ। अनि उनको श्रीमान चाहिँ साधारण कम्पनीमा, एउटा सानो कम्पनीमा काम गर्ने। अनि उनको 3जना नानीहरू हुन्छ, 3जना नानीहरू हुर्काउनु पर्ने भयो। अनि त्यहाँदेखि श्रीमानको एउटै मात्रै कमाइ छ, के गर्ने होला उनीहरूलाई चिन्ता छ। अनि श्रीमतीको अब श्रीमतीले काम गरेर नर्सले धेरै पैसा कमाउँछ। अनि दुईजना सल्लाह गर्छ बुढाबुढी।